वचनलाई पढ्न चाहन्छु। नहेम्याको पुस्तक 2 अध्याय पढ्न सक्नुहुन्छ सबैजनाले, एकचोटि पढाइदिनुहोस्। पढाउनु भयो? यहाँ चाहिँ नहेम्याको पुस्तक छ अनि नहेम्याले चाहिँ यरूशलेमको पर्खालहरूलाई निर्माण गरेको कुराहरू दिएको छ। अनि 2 अध्यायमा म 1 देखि 5सम्म पढ्न चाहन्छु र अन्तिम एउटा एक पद चाहिँ 18 पद पढ्न चाहन्छु। सबैजनाले सुन्नुहोस्। यहाँ चाहिँ यसरी लेखिएको छ, अर्तक्षास्तले नहेम्यालाई यरूशलेममा पठाएका। 1 पदमा लेखेको छ, एक दिन अर्तक्षास्त राजाको 20औँ वर्षको निसान महिनामा जब उहाँको दाखमद्य तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्र्याएँ। राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ। 2 पद, त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाफ दिएँ, राजा सदा सर्वदै अमर रहून्। तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन्। भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? 5 पद, मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाफ दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहूदामा पठाइबक्सियोस्। अब अन्तिम पद पढ्न चाहन्छु, 18 पदमा अलिक तल छ। अनि यहाँ चाहिँ यसरी लेखेको छ, परमेश्वरको कृपालु हात कसरी ममाथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाफ दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। आमेन। यहाँ चाहिँ नहेम्याले राजालाई यो कुराहरू टक्र्याएको छ कि यरूशलेमको पर्खालहरू चाहिँ निर्माण गर्न पाऊँ भनेर। अनि उहाँले त्यो प्रार्थना गरे अनुसार चाहिँ अनि पछि चाहिँ यो राजा, के भन्छ, यो नहेम्याले र अनि यहाँ अरू मानिसहरूले चाहिँ गएर पर्खालहरू निर्माण गरेको कुराहरू, सुरु गरेको कुराहरू छ। अनि यही अनुसारै सन्दर्भमा हाम्रो एड्रिन देवानज्यूले चाहिँ गीत लेख्नु भएको थियो। अनि यो गीत चाहिँ म गाउन चाहन्छु। मैले पहिला पहिला पनि घरमा अलिअलि प्र्याक्टिस गरेर गाएको थिएँ। अनि म यो गीत गाउन चाहन्छु। नहेम्याह भन्ने गीत छ। हजुरहरूले सुनिदिनुहोस् है त। मैले एकदम प्र्याक्टिस गरेर आएको त छैन, तर अस्ति अस्ति नै गाउँथेँ, तर मिस्टेक भयो भने पनि मलाई क्षमा गर्नुभएको होस्। म छु महलमा, छु महलमा, सम्राटको सेवामा, तर मन मेरो खिचिरहन्छ यरूशलेमको पर्खालहरूले। घटी छैन यहाँ केहीको मलाई, तर निद्रा चाहिँ खोसिदिएको छ। यरूशलेमको पर्खालहरू नबनेसम्म म खुसी हुन नसक्ने मान्छे। हेर पर्खालहरू नबनेसम्म म खुसी हुन नसक्ने मान्छे। हे परमप्रभु, स्वर्गका परमेश्वर, तपाईँ बाहेक जाने ठाउँ छैन। सम्झनुहोस् आफ्नो करारलाई। स्वीकार्दछु म मेरा अधर्महरू, दिनुहोस् क्षमादान हामीलाई, म र मेरो पुर्खाहरूलाई।